दुःखको दिन, जीवनका कठिन क्षणहरू। जीवनमा कठिनाईको अनुभव गर्नु हरेक व्यक्तिको कथा हो। तर कहिलेकाहीँ ती कठिनाईहरू यति गहिरो हुन्छन् कि उनीहरूले हाम्रो शरीर, मन र आत्मालाई थकाइदिन्छन्। यस पटकको मेरो अनुभव एउटा यस्तै दुःखद क्षणको बयान हो, जहाँ मैले दिनरात बिना विश्राम काम गर्नु पर्यो, साहुको क्रूर व्यवहार सहनु पर्यो र कहिलेकाहीँ भोकभोकै समय काट्नु पर्यो। मजदुरी गर्नुपर्ने मेरो बाध्यता हो। परिवार पाल्नका लागि, बच्चाको भविष्य बनाउनका लागि र जिन्दगीलाई कुनै न कुनै रूपमा अघि बढाउनका लागि म सधैँ काममा खटिरहन्छु। तर यस पटकको काम बिल्कुलै फरक अनुभव रह्यो। फारम मालिकले जुन प्रकारको व्यवहार गरियो, त्यसले मेरो आत्मसम्मानलाई नै चुनौती दियो। प्रत्येक दिन बिहान सबेरै उठेर काम सुरु गर्नु, साँझसम्म पनि विश्रामको अवसर नपाउनु र राति पनि काममै खटिनुपर्ने परिस्थिति बन्यो। यस्तो लाग्थ्यो कि म काम गर्न जन्मिएको कुनै यन्त्र जस्तो बनिसकेको छु। भोकभोकै काम गर्ने बाध्यता। धेरै दिन त यस्तो भयो जहाँ खाना पकाएर खाने समय पनि मिलेन। कहिलेकाहीँ त पिउनको लागि पानी समेत पर्याप्त समय मिल्दैनथ्यो। पेटले आवाज निकाल्दा पनि त्यसलाई बेवास्ता गर्नुपर्थ्यो, किनभने मालिकको आदेश पालन गर्नु मेरो बाध्यता थियो। भोकको पीडाले मेरो शरीरलाई कमजोर मात्र बनाएन, मेरो मानसिक अवस्था पनि बिग्रियो। जब काम सकिन्थ्यो, थाकेको शरीर र मानसिक तनावले गर्दा सुत्न पनि गाह्रो हुन्थ्यो। यस्तो लाग्थ्यो जस्तै दिनभर शरीरले काम गरेको हो, त्यस्तै रातभर दिमागले थकाइ महसुस गर्न काम गरिरहन्छ। निद्रा अभावले अर्को दिनको काम झनै कठिन बनाउँथ्यो। फारम मालिकको दुर्व्यवहार। मजदुरी गर्ने सबै मानिसहरूसँग सहानुभूति गर्ने मालिक भेट्नु दुर्लभ कुरा हो। तर यस पटकको मालिक भने बिल्कुलै निर्दयी थियो। कुनै पनि काम सन्तोषजनक भएन भने गाली गर्नु, काम छिटो गर्नका लागि अनावश्यक दबाब दिनु र कहिलेकाहीँ त शारीरिक कामको क्षमताभन्दा धेरै माग गर्नु उसको बानी थियो। हामी मजदुरहरू उसका लागि कुनै मानिस होइन, केवल काम गर्ने औजार हौं भन्ने उसले स्पष्ट संकेत दिन्थ्यो। हामीलाई काम गर्ने वातावरणमा आरामदायक महसुस गराउनु त परै जाओस्, उसले हामीलाई न्यूनतम मानवीय सम्मान पनि दिएको थिएन। यस्ता मालिकहरूको लागि पैसा नै सबैभन्दा ठूलो कुरा हो, मजदुरको भावना र स्वास्थ्यको कुनै अर्थ छैन। आशा र हिम्मतको खोजी। यद्यपि यी कठिन दिनहरूले मेरो जीवनमा दुःख थपे, तिनीहरूले मलाई अझ बलियो बन्न सिकाए। मैले बुझेँ कि प्रत्येक दुखाइले मलाई झनै कठोर र धैर्यवान बनाउँछ। जिन्दगीमा सहजता सधैँ हुँदैन, तर चुनौतीहरू पार गरेर मात्र सफलताको यात्रा पूरा हुन्छ। मेरा लागि यी कठिन दिनहरूले एउटा पाठ सिकाए, जबसम्म हामीसँग आत्मबल र धैर्यता छ, तबसम्म कुनै पनि चुनौती सामना गर्न सक्छौं। साथै यस घटनाले मलाई मानवीय मूल्य र गरिमाको महत्व झल्कायो। जसरी म आफैलाई कठिन परिस्थितिमा फसेको देखेँ, मैले ठाने कि भविष्यमा म सधैँ अरूलाई सहयोग र सम्मान दिने व्यक्ति बन्नेछु। निष्कर्ष। दुःखका दिन हरेक मानिसको जीवनको एउटा अंश हो। यस्ता दिनहरूले हामीलाई कति कमजोर बनाउँछन् भने त्यति नै बलियो बन्न सिकाउँछन्। यो कठिन समयमा मैले जीवनको वास्तविकता सामना गरेँ र कामको महत्व बुझेँ। तर यी दिनहरूले मलाई मजदुरहरूको संघर्षको गहिरो अनुभूति पनि गराए। आज पनि जब ती दिन सम्झन्छु, मेरो आँखाभरि आँसु आउँछ। तर म गर्व गर्छु कि मैले ती दिनहरू पार गर्न सकेँ। मेरो आशा छ भविष्यमा यस्तो दिन दोहोरिने छैन र यदि दोहोरियो भने पनि म।